नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई श्री स्वस्थानी व्रतकथामा प्रसाद दिनेबारे भनिएको प्रसङ्ग याद होला, जहाँ पूजा समापन भएपछि प्रसाद दिन श्रीमान, श्रीमान नभए छोरा, छोरा नभए मित छोरा अनि मित छोरा पनि नभए गङ्गामा बगाउनु भनिएको छ। ठ्याक्कै यस्तै प्रसङ्ग सहकारी प्रकरणमा अहिले रवि लामिछानेले भोगिरहेका छन्। पोखरा र काठमाडौँका सहकारी प्रकरणमा धरौटी बुझाएर रिहा भएका रविलाई अब भने सरकारले सके बुटवलमा थुन्ने, त्यहाँ नसके चितवनमा थुन्ने अनि त्यहाँ पनि नसके वीरगञ्जको सहकारी प्रकरणमा मुद्दा दर्ता गराएर थुन्ने रणनीति बनाएको छ। सायद यही सुईको पाएर होला सोमबार रूपन्देही अदालतमा हाजिर हुन्छु भनेका रवि अदालत पुगेनन्। बिना तयारी अदालत जाँदा हिरासत पर्ने जोखिमले होला यति बेला रविले 101 वकिल खटाएका छन्। आखिर के हुँदैछ रवि अनि सहकारी प्रकरणमा अहिले, हेरौँ यो रिपोर्ट।
पोखरा र काठमाडौँमा धरौटीमा छुटेका रविमाथि अर्को वज्रपात। सुप्रिम सहकारी प्रकरणमा पनि रवि विरुद्ध बुटवलमा मुद्दा दर्ता। सहारा चितवन सहकारी प्रकरणको अनुसन्धान प्रहरीले टुङ्ग्यायो। रवि लामिछानेले आफू गृहमन्त्री भएका बेला गिरिबन्धु प्रकरणमा केपी शर्मा ओली अनि शरणार्थी प्रकरणमा डाक्टर आरजू राणालाई पोल्ने संकेत नगरेको भए पनि सायद सहकारी प्रकरणमा उनले यति धेरै तनाव भोग्नु पर्दैन थियो होला। तर रविले नयाँ नयाँ गृहमन्त्री बनेको रापताप देखाउँदा उनलाई सहकारी प्रकरणमा यसरी पेलिएको छ कि उनीमाथि सरकारको प्रतिशोध नै छर्लङ्ग देखिन्छ। किनभने सहकारी प्रकरणले रविलाई बितेको 3 महिना यसरी फनफनी घुमाएको छ कि रविको सट्टा अरू कोही नेता भएको भए कि त ऊ गलिसकेको हुन्थ्यो कि त हिरासत छल्न अस्पताल भर्ना हुन्थ्यो होला। तर बितेको 3 महिना अधिकांश समय हिरासत बसेर अनि अदालतमा बिताएका रविमा भने न गलेको संकेत देखिन्छ न उनले हिरासत छल्न अस्पताल बस्ने नै बहाना बनाए। बरु उल्टै उनको अनुहारमा चाहिँ कान्ति बढ्दो छ। एकातिरको सहकारीबाट छुट्यो अन्त मुद्दा पर्छ, अन्तबाट छुट्यो फेरि अन्तै मुद्दा परिहाल्छ। तर मुद्दाको यो घनचक्करले रविलाई भन्दा सत्तालाई पिरेको छ। जहाँ जहाँ रविलाई उभ्यायो त्यहीँ त्यहीँ धरोटीमा छुटेपछि अब उनलाई फेरि एकपटक मुद्दाले पेल्ने सरकारको रणनीति छ। त्यसैले होला अहिले रविलाई एकातिर छुट्यो अर्कोतिर मुद्दा, फेरि त्यहाँबाट पनि छुट्यो फेरि अर्कोतिर मुद्दा, मुद्दा मात्र कहाँ हो र एकपछि अर्को स्थानमा पालै पालो हिरासत उनले भोगिरहनु परेको छ। रविले पछिल्लो 3 महिना त केवल अड्डा, अदालत, प्रहरी र बयानमा बिताएका छन्। तर विडम्बना यसको चोट रविलाई भन्दा प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मलाई परेको छ। त्यसैले होला एकपछि अर्को गर्दै रविलाई पोखरा काठमाडौँपछि अब बुटवलमा थुन्ने तयारी भएको छ। सहकारी प्रकरणमा बुधबार काठमाडौँ जिल्ला अदालत अनि अघिल्लो बिहिबार पोखराबाट धरोटीमा रिहा भएका रविलाई अब बुटवलमा थुन्ने तयारी भएको छ। रूपन्देही जिल्ला अदालतमा आइतबार सुप्रिम सहकारीको बचत ठगी सहितको अभियोग मुद्दा दर्ता भएपछि अब रविलाई बुटवलमा थुन्ने रणनीति सरकारले बनाएको छ। तर यसैको सुइँको पाएर पनि होला प्रतिवादमा सोमबार रूपन्देही जाने तयारीमा रहेका रवि काठमाडौँमै रोकिए। आइतबार रविसहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले 14 जना विरुद्ध नयाँ र 8 जना विरुद्ध पूरक अभियोजन गरेको छ। अभियोग पत्रमा 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपैयाँ सामूहिक बिगो माग गरिएको छ। रविमाथि व्यक्तिगत 2 करोड पनि बिगो दाबी गरिएको छ। प्रहरीको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले झन्डै दर्जन तथ्य र प्रमाणसहित रवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध मुद्दा दर्ता गरेको दावी गरेको छ। यसअघि गत वैशाख 3 गते सुप्रिमको बचत अपचलनमा 28 जना विरुद्ध 86 करोड 18 लाख 23 हजार 754 रुपैयाँ बिगो कायम गरी सहकारी ठगीमा मात्र मुद्दा दायर गरिएको थियो।
प्रहरी अनुसन्धान अनुसार सुप्रिम सहकारीबाट 1872 जनाको जाहेरीका आधारमा अभियोजन गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 31 करोड बचत अपचलन भएको यो अनुसन्धानमा देखाइएको छ। यसरी पोखरा र काठमाडौँमा धरौटीमा छुटेका रविलाई बचाउन अहिले 101 वकिलहरू फिल्डमा उत्रिएका छन्। रविको तर्फबाट कानुन व्यवसायको संयोजन गर्न अधिवक्ता यज्ञमणि नेउपानेलाई खटाइएको छ। यसरी बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि विरुद्ध मुद्दा दर्ता भएसँगै अब बुटवलमा पनि अदालतको आदेश नआउन्जेल हिरासत राख्ने तयारी छ, जो फेरि एकपटक रविका लागि टाउको दुखाइको विषय बनेको छ। तर यो टाउको दुखाइ जति रविले भोगेका छन् त्योभन्दा बढी चाहिँ उनलाई हिरासत पुर्याउन अनेकन षड्यन्त्र गर्ने दुई दलले भोगेका छन्। किनभने अघिल्लो बिहिबार पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रिहा भएका रवि बुधबार काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणबाट पनि 60 लाख धरौटी बुझाएर रिहा भए, जो प्रहरीले दावी गरेका तमाम प्रमाणमा अदालतले विश्वास गरेन र प्रहरीले दावी गरे जस्तो कारागार चलान गर्नु उपयुक्त ठानेन भन्ने पनि हो। तर यसको मतलब रवि निर्दोष हुन् भन्ने पनि होइन। पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रविमाथिको मुद्दा अझै टुङ्गिएको छैन, यो अहिले चलिरहेकै छ। रवि दोषी वा निर्दोष समेत साबित भइसकेका छैनन्, केवल उनलाई धरौटी बुझाएर अदालत बाहिर बसेर मुद्दा लड्न छुट दिएको हो। अर्थात् उनको मुद्दा अदालतमा चलिरहन्छ, मात्र उनी हिरासत बाहिर बसेर आफ्नो मुद्दा लड्नेछन्। त्यसैले अहिले नै रविले सहकारी प्रकरणमा छुट पाएको भन्न मिल्दैन। यति मात्र होइन, बुटवलको सुप्रिम सहकारी प्रकरणमा रवि विरुद्ध मुद्दा चलाइँदा अब चितवन र त्यसपछि पर्सामा पनि रवि विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भएको छ, जसले रविलाई सके बुटवलमा, त्यहाँ नसके चितवनमा र त्यहाँ पनि नसके पर्सामा थुन्ने र जसरी भए पनि उनको सेखी झार्न पाता कस्ने सरकारको तयारी छ। तर रवि पनि अहिले पहिले जस्तो कमजोर छैनन्। उनले आफूमाथि प्रतिशोधको आरोप लगाउँदै त्यसको एक एक हिसाब गर्ने तयारी गरिरहेको बुझिएको छ। पोखरापछि काठमाडौँमा धरौटीमा रिहा हुँदा रविले देशमा न्याय नमरेको बताएका थिए।
म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
नयाँ उदाएको दलका नयाँ नेता रविलाई थुन्न सुरुमा काङ्ग्रेस लागेको थियो भने पछि एमाले थपियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त प्रधानमन्त्री बनेपछि रविलाई गलाउन कुनै कसर बाँकी राखेनन्। तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणले रविलाई चेपे पनि न उनी थाकेको संकेत मिलेको छ, न उनले अरू नेताले जस्तो हिरासत छल्न अस्पताल पुगेर कुनै बहानाबाजी नै गरेका छन्। बरु आफूमाथि प्रतिशोध साधेको भन्दै त्यसको 84 सालमा हुने आम चुनावमा जवाफ दिने भनेर ओली देउवासहित पुराना दलको मनमा चाहिँ ढ्याङ्ग्रो बजाइरहेका छन्। यति मात्र होइन, रविले आफूमाथि लाग्ने दलको हिसाब किताब गरिरहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि फेरि चाँडै गृहमन्त्री बन्दैछन्। यस्तोमा रविले यसअघि खोल्न खोजेका अधुरो भ्रष्टाचारका फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली शरणार्थी प्रकरणमा आर्जु सहितका नेतालाई तान्न सक्ने आंकलन गरिएको छ, जसका कारण धरौटीमा रवि रिहा भए लगत्तैबाट एकातिर ओलीको सत्ता धर्मराएको छ भने अर्कोतिर उनी सत्तामा पुगिहाले कुन दलका कुन कुन नेतामाथि वर्षिनी हुन् त्यसको त्रासले ठूला दलका नेताहरूको मनमा ढ्याङ्ग्रो बजेको छ। त्यसैले रविलाई अहिले नै सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरूले पहल गरिरहेका छन्। यही कारणले दुई पटक गृहमन्त्री भइसकेका संसदको चौथो ठूलो दलका सभापति अनि सबैभन्दा बढी जनमत प्राप्त गरेर संसद छिरेका रवि अहिले सहकारी प्रकरणका आरोपी बनाइएका छन्। रोचक त के छ भने रविलाई सहकारी प्रकरणको आरोप लगाउने, पक्राउने र थुन्ने चाहिँ अहिलेका मुख्य दुई दल यिनै काङ्ग्रेस र एमाले हुन्। अनि रविमाथि सहकारी प्रकरणको जे जति ट्रायल भइरहेको छ ती सबै ओली प्रधानमन्त्री बनेपछि अनि काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री बनेपछि नै भएको हो। हुन त रवि सत्तामा छँदै काङ्ग्रेसले रविलाई सहकारीको आरोप लगाएको थियो। संसद नै अवरोध गरेर काङ्ग्रेसले रविमाथि छानबिन समिति नबनाउँदासम्म उधुम मचाएको थियो। तर त्यसबेलाका प्रधानमन्त्री प्रचण्डदेखि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले रवि निर्दोष छन् भनेर बचाउ गर्थे। तर जसै ओली प्रधानमन्त्री बने त्यसपछि रविमाथि वर्षेनी क्रम सुरु भयो। यसरी दुई दलकै नियतका कारण सहकारी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविले त्यसपछिका 84 दिन लगातार प्रहरी हिरासतमा बिताउनु पर्यो। तर रोचक त के भइदियो भने 84 अङ्ककै संयोग बोक्दै सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर रवि अघिल्लो बिहिबार पोखराबाट रिहा भए। लगत्तै उनले काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणको मुद्दा खेप्नु पर्यो। तर त्यहाँबाट पनि रवि 60 लाख धरौटीमा रिहा भए।
त्यसैले अब रविलाई बुटवलको सुप्रिम सहकारी प्रकरणको मुद्दाले केही दिन झुलाउने अनि त्यसपछि चितवनको सहारा सहकारी प्रकरणमा रवि फेरि तानिने लगभग पक्का पक्की छ। भरतपुरमा रहेको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान प्रहरीले टुङ्ग्याएकाले बुटवलपछि रविलाई चितवन प्रकरणले तान्ने नै छ। अनि सम्भवतः चितवनपछि रवि विरुद्ध पर्साको सानो पाइला सहकारी प्रकरणमा पनि मुद्दा पर्नेछ। यस्तोमा रविले 5 जिल्लाका सहकारी प्रकरणको आरोपबाट उन्मुक्ति पाउने बित्तिकै सरकार ढाल्ने अनि फेरि सत्तामा पुगेर अहिले प्रतिशोध गर्नेहरूसँग बदला लिने तयारी गरेको स्रोतको दावी छ। यो दावी सत्य असत्य जे होला त्यो समयक्रमले देखाउला, तर अहिले चाहिँ रवि सहकारी प्रकरणको आरोपबाट मुक्त भइसकेका छैनन्। पोखरा र काठमाडौँमा पनि रवि निर्दोष वा दोषी साबित भइसकेका छैनन्। मात्र उनले धरौटी तिरेर हिरासतको सट्टा बाहिर बसेर मुद्दा लड्ने छुट पाएका हुन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, 6 महिनाकै राजनीतिबाट उदाएर गृहमन्त्री बनेका रवि अहिलेको संसदका बहालवाला सांसदमा सबैभन्दा बढी मत प्राप्त गर्ने दोहोर्याएर आएका सांसद पनि हुन्। तर पुराना दल र नेताले उनलाई खेदेपछि पछिल्लो 3 महिना अड्डा, अदालत र प्रहरीमा बयान दिएर उनको समय बितेको छ। तर यति मात्रामा रविले सहकारी प्रकरणमा छुट पाउने सम्भावना छैन, किनभने आइतबार बुटवलको सहकारी प्रकरणको मुद्दा दर्ता हुनु, चितवनमा पनि मुद्दा दर्ताको तयारी हुनु अनि पर्सामा पनि सहकारी प्रकरणले तान्ने सम्भावना रहँदा अझै रविले केही समय यही सहकारी प्रकरणकै किचलोमा बिताउनु पर्नेछ। तथापि यसले उनमा भन्दा सत्ताका दल र नेतालाई झस्काएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बजेट अभावले थलिएको हुलाकी राजमार्ग विस्तार कार्य सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा अधिकांश सडक निर्माणका क्रममा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ। यही चलनको वर्षौंदेखि शिकार बन्दै आएको छ पूर्वको भद्रपुरदेखि पश्चिमको दैजीसम्मको हुलाकी राजमार्ग। यो सडक विस्तार कार्य थालेको वर्षौं भइसक्यो, तर अझै पुरा भएको छैन। अझ कैलालीमा त हुलाकी राजमार्ग स्तर उन्नतिको काम नै आधा अधुरो छ, जसले यात्रु र सवारी चालक मात्र होइन स्थानीय सम्मलाई आजित बनाएको छ। आखिर के छ त कैलालीमा विस्तार अलपत्र परेको हुलाकी सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
कैलालीमा हुलाकी सडक विस्तार कार्य अझै अलपत्र। बजेट अभाव हुँदा स्तर उन्नतिको कार्यमा चरम ढिलाइ। समयमा काम पुरा नहुँदा शास्ति भोग्न बाध्य स्थानीय। नेपालका कतिपय पहाडी र हिमाली जिल्लामा गतिलो सडक सञ्जाल छैन। अझ कतिपय स्थानमा त सडक नै छैन। नयाँ सडक बनाउने, सडक कालोपत्रे गर्ने भन्ने कुरा त केवल चुनावताका नेताको भाषणमा मात्र सीमित हुँदै आएका छन्। नयाँ सडक बनाउन मात्र होइन, भएका कतिपय सडकको विस्तारको काममा समेत ढिलाइ हुँदै आएको छ। कैलालीमा हुलाकी राजमार्ग विस्तार कार्य पनि अहिले यसैको एक उदाहरण बनेको छ। रकम अभावका कारण कैलालीमा हुलाकी राजमार्ग विस्तार कार्यमा चरम ढिलाइ भएको छ। कहिले सुस्त गति त कहिले गुणस्तरहीन काम हुँदै आएको नेपालका सडकहरूको निर्माणमा निर्माणपछि सडक अव्यवस्थित हुँदा यात्रुदेखि सवारी चालकसम्म समस्यामा पर्दै आएका छन्। विकास पूर्वाधारको पहिलो मापन नै सडक भए पनि नेपालमा सडकलाई प्राथमिकतामा राखिएको छैन। नेपालमा हुने विकासे काम समयमा पुरा नहुने र भएकाहरू पनि ढिलो हुने गर्दा सडक प्रयोगकर्ताले लामो समयसम्म शास्ति खेप्नु परेको छ। यसैको पछिल्लो उदाहरण बनेको कैलालीको हुलाकी राजमार्ग स्तर उन्नतिको काम पनि ढिलाइ भएको छ। बजेट अपुग भएका कारण थप गरिएको समयमा पनि हुलाकी राजमार्गको काम पुरा गर्न सम्भव नभएको हो। हुलाकी राजमार्ग स्तर उन्नतिको कुल लागत 1 अर्ब 61 करोड रुपैयाँ रहे पनि सरकारले एकमुष्ट बजेट उपलब्ध गराएको छैन।
चालु आर्थिक वर्षमा केवल 32 करोड रुपैयाँ हुलाकी राजमार्ग स्तर उन्नतिका लागि पठाइएको थियो, जसमध्ये 22 करोड रुपैयाँ गत आर्थिक वर्षको बक्यौता भुक्तानीमा सकिएको हुलाकी राजमार्ग आयोजनाको कार्यालय धनगढीले जनाएको छ। यसरी सडक विस्तारको काम समयमा पूरा नहुँदा कैलालीको दक्षिणी क्षेत्रका नागरिकले भने अहिले निकै दुःख पाएका छन्। कैलालीमा आर्थिक वर्ष 2077-78 देखि हुलाकी राजमार्ग स्तर उन्नतिको कार्य भइरहेको छ, जस अन्तर्गत सहरी क्षेत्रमा 4 लेन र बाँकी अरू क्षेत्रमा 2 लेनको राजमार्ग बनिरहेको छ। धनगढीको गुरही चोकदेखि सतीसम्म 69 किलोमिटर र लम्की टिकापुर खक्रौलासम्मको 29.7 किलोमिटरमा राजमार्ग विस्तारका लागि काम भइरहेको छ। धनगढीको गुरही चोकदेखि पूर्व सतीसम्मको सडक खण्डको 43 किलोमिटरमा कालोपत्रे बनिसकेको हुलाकी राजमार्ग आयोजनाको कार्यालयले जानकारी दिएको छ। यस खण्डको कैलाली गाउँपालिका, भजनी नगरपालिका र धनगढी उपमहानगरपालिकाको केही क्षेत्रमा गरेर 36 किलोमिटर स्तर उन्नतिको काम बाँकी हुँदा सो क्षेत्रमा ओहोरदोहोर गर्न नागरिकले निकै कष्ट भोग्नु परेको दुखेसो गरेका छन्।
धनगढीमा उपमहानगरपालिकामा चाहिँ यो हुलाकी रोड पुरै कम्प्लिट भएको छ। अनि उता पूर्वतिर चाहिँ बैसपुर गाउँदेखि पूर्व चाहिँ पुरै कम्प्लिट भएको छ। यो बिचमा चाहिँ हाम्रो यो ठेकदारको लापरवाही हो कि स्थानीय सरकारले चासो नराखेर हो कि यता चाहिँ पुल बन्न असफल भएको छ। कहिले बन्छ, के गर्छ, यो पुरै रोड खाल्डाखुल्डीले भरिएछ। यात्रुहरूलाई यताउति आवत जावत गर्न धेरै अप्ठ्यारो हुन्छ अनि एक्सिडेन्ट हुने पनि सम्भावना धेरै हुन्छ। त्यही भएर म सरकारसँग के भन्न चाहन्छु कि यो रोड छिटोभन्दा छिटो बनोस् अनि यात्रुहरूलाई राम्रो सेवा सुविधा होस् भनेर म अनुरोध गर्न चाहन्छु।
कैलालीमा हुलाकी सडक विस्तारको काम 5 वर्ष बितिसक्दा पनि पूरा हुन नसक्दा स्थानीय आक्रोशित छन्। सरकारी व्यवस्थाका कारण निर्माण कम्पनीले ढिलासुस्ती गर्दा समयमा काम सम्पन्न गर्न चासो नदिएको स्थानीयको गुनासो छ। खनेर छाडिएको सडकका कारण दर्जनौं स्थानमा खाल्डाखुल्डी परेका छन्। ती खाल्डाखुल्डी पूर्ण समेत व्यवस्था गर्दा सवारी आवतजावतमा समस्या मात्र होइन, दुर्घटनाको जोखिम समेत बढाएको छ। खनेर छाडेको सडकका कारण वर्षायाममा हिलामे र हिउँदमा धुलामे भएर हिँड्नुपर्दा स्थानीय आजित भएका हुन्।
हुलाकी सडकको बाटो अब यो पहिला बनेको पिचलाई पनि भत्काएर अधुरो छोडेको छ। किन अधुरो छोड्नु भयो? यसलाई पुरा गर्दा अझै राम्रो चाँडै गर्दा हुन्थ्यो। अब उताबाट पिचमा मान्छेहरू आउँछन्, सजिलै गरेर पिचमा अब बढी जसो रेसमै आउँछन्। रेसमा आएर ठ्याक्क बिचबाट आधासम्म कच्ची छ, त्यसमा एक्सिडेन्ट बढी हुन लाग्छ। मान्छेहरू आफै अरूसँग नटक्राए पनि आफै पनि एक्सिडेन्ट भएर लोट्ने, अब मान्छेहरूलाई अरूलाई पनि चोट लाग्ने, जस्तै गाडी कन्ट्रोल गर्न सक्दैनन्। बाटो सडकै सबै पिच बनिदिएको भए राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो। हामीहरूले पनि धुवा धुलो खानु पर्दैन।
यो सडक सङ्घबाट ठेका हुलाकी सडक अन्तर्गत पर्छ। यसमा ठेकदारको लापरवाही र सङ्घीय सरकारको चरम लापरवाही र बजेट अभावका कारणले यो भएको पिच पनि भत्केको र सरकारले पनि ध्यान नदिएको र स्थानीय सरकारले पनि ध्यान नदिएको र केन्द्रबाट जुन आउनुपर्ने बजेट त्यो पनि अभाव भएको र यहाँ मान्छे यो यात्रुलाई साह्रै कष्टकर भएको छ। र यो हुलाकी राजमार्ग बन्यो भन्ने कागजमा हुने, सीमित हुने तर कार्यान्वयन नहुने हुनाले यो सडकको पक्षमा सडकलाई मर्मत छिटो र बजेटको ध्यान जाओस्।
धनगढी भजनी सती खण्डमा 4 र लम्की टिकापुर खक्रौला खण्डमा 3 प्याकेज बनाएर स्तर उन्नतिको काम भइरहेको छ। विभिन्न निर्माण कम्पनीले काम पनि गरिरहेका छन्। यी खण्डमा राजमार्ग स्तर उन्नतिका लागि तोकिएको समय अवधि सकिएपछि कुनै कम्पनीलाई पुस त कुनैलाई जेठसम्म म्याद थप गरिएको छ। कैलालीको विभिन्न क्षेत्रमा हुलाकी राजमार्ग जीर्ण बनेको छ। कैलालीमा 4 तहमा कालोपत्रेको काम पूरा भइसके पनि अन्यमा काम गर्न अझै बाँकी रहेको हुलाकी सडक आयोजनाले बताएको छ। बजेट अपुग भएकाले चालु आर्थिक वर्षभित्र स्तर उन्नतिको काम पूरा हुने सम्भावना नरहेको आयोजनाले बताएको छ।
कन्ट्र्याक्टरहरूको पनि कतिपय कुराहरू म्यानेजमेन्टको पार्टमा चाहिँ अलिकति उनीहरूको विकनेसको कुराहरू केही न केही चाहिँ छ होइन। कतिपय कुराहरू चाहिँ कन्ट्र्याक्टरले पनि अलिकति ढिलाइ चाहिँ गरेको छ, तर कामै रोकिएको, काम एकदमै सुस्तै गतिमा चाहिँ भएको चाहिँ होइन, काम चाहिँ भइरहेछ।
जस धेरै ठेक्काको अब त म्याद पनि सकिन लाग्छ, फेरि त्यो थपका लागि प्रक्रिया पनि अगाडि बढिरहेछ।
हजुर,
के हो खास म्याद सकिएको हो?
म्याद चाहिँ अब यो 13औं संशोधन आएर चाहिँ म्याद थप चाहिँ भएको छ सबै ठेक्काहरूमा होइन। र यसको कतिपय चाहिँ तपाईँको मङ्सिरसम्म छ, कतिपय फागुनसम्म होइन, जेठसम्म चाहिँ छ ठेक्का हेरेर होइन।
यो अवधिमा सबै सकिन्छ?
त्यो अवधिमा उनी कन्ट्र्याक्टरहरूले कमिटमेन्ट चाहिँ गरेका छन् होइन, हामी सक्छौँ भनेर होइन, त्यही हिसाबले चाहिँ उनीहरू लागिरहेछन् होइन, जहाँसम्म सक्छन् भन्ने चाहिँ छ।
गणतन्त्र स्थापनासँगै आर्थिक वर्ष 2066-67 मा निर्माण प्रारम्भ भएको हुलाकी राजमार्ग राष्ट्रिय गौरवको आयोजना हो। यसको उद्देश्य नै पूर्वमा झापाको भद्रपुर स्थित मेची पुलदेखि पश्चिममा कञ्चनपुरको दैजीसम्मका जिल्ला सदरमुकाम र घना बस्तीलाई जोड्न 1857 किलोमिटर सडक विस्तार गरी सन्तुलित विकास गर्नु हो। तर यही आयोजनाको केही ठाउँमा भने अहिले पनि काम सुरु नहुँदा तराईवासीको समृद्धिको सपना पूरा हुन वर्षौं लाग्ने देखिएको छ। यसले सरकार नै समृद्धिको नारामा चुकेको पनि दर्शाउँछ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल ध्यान जान अनि समयमा काम सक्न आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, बजेट अपुगका कारण थप गरिएको समयमा पनि हुलाकी सडकको काम पूरा गर्ने सम्भावना यो वर्ष पनि टरेको छ। हुलाकी सडक स्तर उन्नतिको कुल लागत 1 अर्ब 61 करोड रुपैयाँ रहे पनि सरकारले एकमुष्ट बजेट उपलब्ध गराउँदैन। चालु आर्थिक वर्षमा पनि सरकारले केवल 32 करोड रुपैयाँ मात्र हुलाकी सडक स्तर उन्नतिका लागि पठाएको थियो, जसमध्ये 22 करोड त गत आर्थिक वर्षको बक्यौता भुक्तानीमै सकियो। यसरी बजेट नभएर विस्तार कार्य नि अलपत्र परेको हुलाकी सडकका कारण कैलालीको दक्षिणी क्षेत्रका नागरिकले भने दुःख पाइरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै पनि प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।